चाहिँ मेरो लागि भगवान हो।
नरुनु न, नरुनु। यिनलाई 10 कक्षासम्म चाहिँ पढाउनु पर्छ सर, 12सम्म पढाइदिनु।
हामी 1200 पढाइन्छ।
अनुहार ठ्याक्कै मिल्छ कि मिल्दैन, म पनि भोलि पर्सि यस्तै हुन्छु।
मिल्छ मिल्छ मिल्छ। 3जना बच्चाको भर्ना भयो होइन त दाइ? अब
तिनजना ऊ सर हुनुहुन्छ, सरलाई जिम्मा लगाइदिएँ, अब भर्ना हुन्छ।
म काठमाडौँदेखि यहाँसम्म उहाँहरूलाई नै, दुर्गा दाईलाई नै पछ्याउँदै आएँ। मेरा छोराछोरी टुरा भए, 22 दिन भयो श्रीमान बितेको। अब मलाई सबैभन्दा ठुलो मेरो सम्पत्ति भनेकै यही छोरा र छोरी हुन्। यिनीहरूको शिक्षा र भविष्य उहाँहरूले उज्जवल बनाइदिनु भयो भने मेरो सम्पत्ति नै यही हो भनेर म उहाँहरूलाई धन्यवाद भनेर खुसी व्यक्त गर्दछु।
हजुर
मेरो पनि श्रीमान 18 महिनादेखि ब्रेन हेमरेज भएर चाहिँ ओछ्यानमा प्यारालाइस भएर सुतिराख्नु भएको छ।
हो
मैले उपचार गर्न राम्रोसँग नपाएर घरमै राख्नुपर्ने, एउटा कोठामा राख्नुपर्ने अवस्था रहेको छ।
हजुर
अब मेरा छोराछोरी पढाउन नसक्ने स्थिति भएर मैले पनि यहाँ लिएर आएको, बहिनीले यहाँ दुर्गा दाइले पढाइदिन्छु भन्नुभयो भनेर बहिनीले भने पछाडि म पनि उहाँले अब यस्तो काम गरिदिनुहुन्छ भने उहाँ भगवानै हो, उहाँले गर्नुहुन्छ भनेर मैले पनि मेरा छोराछोरी लिएर आएँ।
दुर्गा प्रसाई थिएन भने यो स्कुलै बन्दैन थियो नि, होइन सर? बनाइदिएँ मैले यो स्कुल, तर मलाई यो स्कुल बनाइदिएँ भनेर गर्व छैन नि, तर यो स्कुल मेरो कर्तव्य हो। यिनीहरू बच्चा बच्चीले पढ्न पाउने अर्को कर्तव्य हो। हेर्नु न, यी बच्चा छन् नि, यो बच्चा अटिजम है, यिनको श्रीमान चाहिँ 22 कति दिन भयो मरेको? 22 दिन भयो। यिनको श्रीमान चाहिँ पहिला एक्सिडेन्ट भएर घरमा दिसा पिसाब गरेर पैसा नभएपछि हामीले नि उहाँहरूको पहलमा, उहाँ प्रकाश दाहाल, उहाँहरू हाम्रो एउटा टिम छ क्या, हामी सहयोग गर्छौँ, करोड करोड उठाएर मान्छे बचाएर ल्याएका छौँ। उहाँहरू त्यो पत्रकारिता गर्नुहुन्छ क्या, फेरि पत्रकारिताको पनि पत्रकारिता गर्नुहुन्छ। उहाँ फेरि मेरो क्लासमेट हो, पत्रकार हो, कहिल्यै सपोर्ट गर्नुहुन्छ क्या, मलाई घोचिराख्नुहुन्छ।
ए
ठिक छ, उहाँले घोचेको पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। अब के भयो भन्दाखेरि उहाँलाई 3 महिना हामीले केएमसीमा राख्यौँ, हामीले उपचार गऱ्यौँ, बचाउन सकेनौँ। उहाँको श्रीमान खसेछ, अस्ति यहाँ आउनुभयो, मैले त चिनेको पनि थिएन, हेर्नु न, अनि बिर्सेछु।
बिर्सेछु।
अनि यो बच्चाहरूको एडमिसन गरिदिनु पऱ्यो, यता आऊ त बाबु, ए अब यिनीहरूको एडमिसन गरिदिनु पऱ्यो भन्नुभयो। अनि मैले यसो सम्झेँ, यिनको घर यहाँ, अर्को कहाँ छ,
अर्को पनि छ, इन्ट्रान्स लेख्दैछ।
इन्ट्रान्स लेख्दै रहेछ अहिले। अनि मैले यसो सम्झेँ, ए मैले सरसँग त केही मागेको छैन, मनमायासँग, बरु म पैसा तिर्छु, सरले फेरि पढाइदिनु भयो त ठिक छ, पढाउनु भएन भने म फेरि पैसा तिर्छु, अब यी बच्चा बच्ची चाहिँ पढाइदिउँ न त।
हो
अनि यिनलाई मैले के भने नि, हस्पिटलमै काम दिउँला तिमीलाई कमसेकम। अब यो बच्चाको अटिजम छ क्या समस्या। अनि म आज आएको, अनि सरले के भन्नुभयो भने मलाई एकदमै, मैले चाहिँ सरसँग अब समुद्रमा आएर ग्लास लिएर आए जस्तो भयो क्या। सरले म गर्छु नि दुर्गाजी भनेर भन्नुभयो है। म तपाईँसँग हृदयदेखि म आभार प्रकट गर्छु, तपाईँको स्कुल फलोस् फुलोस्।
सर यिनलाई 10 कक्षासम्म चाहिँ पढाउनु पर्छ सर, 12सम्म पढाइदिनु।
हामी 1200 पढाइन्छ।
ल ल एडमिसन गरिदिउँ
माथि जाउँ काम छ, माथि बस्नु।
होइन, त्यहाँ गएर एडमिसन गरौँ।
माथि नै हुन्छ यताबाट जाउँ न त, यहाँ
ए ल ल हेलो, यहाँ बुवाको पनि दर्शन गर्नु पर्यो नि।
हस् हस्
तपाईँको बुवा?
अँ मेरो बुवा हेर्नु त, अनुहार म जस्तै छ नि होइन। मेरो बुवाको स्मृतिमा मैले बनाइदिएको स्कुल हो यो। र मैले यो स्कुल बनाइदिएँ भनेर मैले नानीहरूलाई फेरि पढाइदिनुपर्छ भनेको छैन, यो लाग्ने फिस म तिर्छु, यो मेरो कर्तव्य हो।
छैन हजुर। हजुर हजुर बच्चा पढाउने।
एउटा कर्तव्य हो विद्यालय बनाउने, अर्को कर्तव्य हो मैले बच्चा पढाउने, मानव सेवा गर्ने।
हजुर
यो कुरा र यो कुरामा फरक छ।
हजुर भनेपछि कृष्ण प्रसाद प्रसाई भने हजुरको बुवा।
कुरा बुझ्नुभयो कि? मेरो बुवा
ए
हेर्नुहोस् न, अनुहार ठ्याक्कै मिल्छ कि मिल्दैन, म पनि भोलि पर्सि यस्तै हुन्छु।
मिल्छ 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 मिल्छ।
त्यही भएर मेरो नातिले पनि मेरो छोराले पनि नि म मरेर जाँदाखेरि सम्झिने काम गरून्, अब आउने सन्ततिले सम्झिने काम गरून् होइन।
हो
आज मेरो बुवा त मरेर कहाँ जानु, अब मसँग त आउनुहुन्न नि, तर यहाँ जिउँदै हुनुहुन्छ नि त।
हो आउनु
कुरा त्यो हो, अमर भनेको त्यो हो, मरेर पनि बाँचिन्छ क्या, मरेर
बाँचिन्छ। हो
हामीलाई दुर्गा प्रसाई जस्तो दाइ चाहिएको छ, दुर्गा प्रसाई जस्तो मान्छे यो देशलाई आवश्यक
बाँच्ने काम गर्नु पर्यो।
इतिहास बनाउनु पर्यो, इतिहास लेखाउनु पर्यो।
छ।
3जना बच्चाको भर्ना भयो होइन त दाइ? अब
तिनजना ऊ सर हुनुहुन्छ, सरलाई जिम्मा लगाइदिएँ, अब भर्ना हुन्छ, भर्ना गरी।
भयो होइन सर? 3जना बच्चाले अब 12 कक्षासम्म यहाँ ढुक्कले पढ्न पाउँछन्।
अवश्य। नानीहरू बाबुहरूले जुन जुन विषय रोजेर पढ्नुहुन्छ यो विद्यालयमा भएको 12 कक्षासम्म हामी पढ्ने व्यवस्था गर्छौँ, पढाउने व्यवस्था गर्छौँ।
हजुर। जुन दुर्गा दाईले ल्याउनु भयो उहाँहरू 3जनाको अध्ययनका लागि, यदि तपाईँले भर्ना नगरिदिएको भए, दुर्गा दाईले नल्याएको भए यी बच्चा विद्यालय शिक्षाबाट वञ्चित हुने अवस्थामा थिए। यो काम गरिदिनु भयो, हामी आभार व्यक्त गर्छौँ यहाँलाई।
धन्यवाद छ सबै हजुरहरूलाई। यसमा अब दुर्गा सरको चाहिँ ठुलो योगदान छ। अब यो विद्यालय मात्रै नभएर नेपालभरि नै उहाँको अझ विशेष गरी हामी शिक्षा क्षेत्रको शिक्षक भएकोले गर्दा हेर्दाखेरि धेरै विद्यालयहरूमा भवन बनाइदिनु भएको छ, पढ्छु भन्नेलाई पढ्ने व्यवस्था गर्नुभएको छ, बिरामी छु मलाई उपचार गरिदिनु भन्नेलाई उपचार गरिदिनु भएको छ।
हजुर हो,
उहाँको यस्तो ठुलो मन अझै हृदय झन् ठुलो होस्, धेरैजनालाई उहाँले सेवा गर्न सक्नुहोस्, हामी त्यही कामना गर्छौँ र उहाँलाई धन्यवाद भन्न चाहन्छौँ र नानी बाबुहरूलाई राम्रोसँग मिहिनेत गरेर पढ्नु हुन पनि हामी अनुरोध गर्छौँ।
हजुर, हस् हस्। अब दुर्गा प्रसाईको पहलमा तपाईँको छोरी, त्यसपछि दिदीको दुईटा छोरा आजदेखि यो विद्यालयले अभिभावकत्व ग्रहण गरेको छ। दुर्गा प्रसाईलाई र विद्यालयलाई के भन्नुहुन्छ?
उहाँहरू चाहिँ मेरो लागि भगवान् हो।
नरुनु न, नरुनु न, नरुनु न।
म काठमाडौँदेखि यहाँसम्म उहाँहरूलाई नै, दुर्गा दाईलाई नै पछ्याउँदै आएँ। मेरो छोराछोरी टुहुरा भए, 22 दिन भयो श्रीमान बितेको। अब मलाई सबैभन्दा ठुलो मेरो सम्पत्ति भनेकै यही छोरा र छोरी हुन्। यिनीहरूको शिक्षा र भविष्य उहाँहरूले उज्जवल बनाइदिनु भयो भने मेरो सम्पत्ति नै यही हो भनेर म उहाँहरूलाई धन्यवाद भनेर खुसी व्यक्त गर्दछु।
ल दिदी के भन्नुहुन्छ?
म पनि उहाँलाई भगवानै मान्छु।
हजुर,
मेरो पनि श्रीमान 18 महिनादेखि ब्रेन हेमरेज भएर चाहिँ ओछ्यानमा प्यारालाइस भएर सुतिराख्नु भएको छ।
हो,
मैले उपचार गर्न राम्रोसँग नपाएर घरमै राख्नुपर्ने, एउटा कोठामा राख्नुपर्ने अवस्था रहेको छ।
हजुर,
अब मेरा छोराछोरी पढाउन नसक्ने स्थिति भएर मैले पनि यहाँ लिएर आएको, बहिनीले यहाँ दुर्गा दाइले पढाइदिन्छु भन्नुभयो भनेर बहिनीले भने पछाडि म पनि उहाँले अब यस्तो काम गरिदिनुहुन्छ भने उहाँ भगवानै हो, उहाँले गर्नुहुन्छ भनेर मैले पनि मेरा छोराछोरी लिएर आएँ।
हजुर,
उहाँलाई धेरै धेरै मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने मेरा छोराछोरी चाहिँ पढाउन नसक्ने अवस्था नै थियो, शिक्षा दीक्षाबाट वञ्चितै हुने अवस्था थियो।
हो।
त्यही भएर मैले उहाँले यस्तो काम गरिदिनु भएकोमा उहाँलाई धन्यवाद धेरै धेरै दिन चाहन्छु।
हेर्नुहोस् त, दुईजना चेलीहरूको आँखाबाट बलिन्द्र धारा आँसु बगिरहेका छन्। देशको वास्तविक चित्र भने त यही त हो रहेछ नि, होइन?
यो त हेर्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक घरमा यही हुँदैछ।
हजुर,
अब तपाईँले एउटा कुरो के छ भने उहाँको पनि त्यो सेम केस रहेछ, हामीले ल्याएर उपचार गऱ्यौँ होइन, हामीले त्यत्रो 30-35 लाख रुपियाँ खर्च गरेर गऱ्यौँ, बचाउन सकेनौँ।
हो, हो,
हामीले पनि कोसिस गऱ्यौँ त्यतिखेर। अब फेरि उहाँको श्रीमान पनि अहिले सुन्दैछु होइन, घरमा 18 महिना भएछ बेडमै भनेपछि एउटा नेपाली नागरिकले कम्युनिस्टहरूले चलाएको देशमा उपचार पाउँदैन, पढ्न पाउँदैन त्यो बालबच्चाले भने यिनीहरूले देश चलाएको देश है, यही त छ कुरो, यही हो हृदय विदारक कुरो चाहिँ यही छ है।
हो। यस्तै यस्तै घटनाको कारणले गर्दा तपाईँ बेला बेलामा आगो उकल्नुहुन्छ, यी चोरहरूलाई गोली हान्नुपर्छ, निधारमा टिका लाउनुपर्छ भन्नुहुन्छ, यही हो है।
मैले भनेकै यही हो। ल हेर्नुहोस् त यो स्थिति हेर्नुहोस् न, यो स्थिति
देशै खत्तम पारेको छन्। अनि के गर्ने? एकजना मान्छे त छ दुर्गा प्रसाई, यो
हेर्न सक्ने अवस्थै छैन दाइ।
ल के छ।
देशमा एकजना मान्छे मात्रै छ दुर्गा प्रसाई।
त्यसले गर्दा ल ठिक छ, अब तपाईँहरूको ऊ छ होइन, तपाईँहरूको पढाइ बच्चाहरूको भविष्य बनोस्, तपाईँहरू काम गर्नुहोस् होइन, आफू पालिनुहोस्, काम दिन्छु भनेर भने अब यस्तो छ नि त, मैले पनि कति गर्ने भन्ने कुरा हुन्छ, मेरा पनि सीमा हुन्छन्, मेरा पनि परिवार छ, मेरो पनि सबै कुरा छ होइन।
अझ तपाईँले त उहाँलाई त म अस्पतालमा काम समेत लगाइदिन्छु भन्नुभएको हो, हो,
त्यसले गर्दाखेरि भरे मैले यो गर्दा गर्दै मेरो परिवार चाहिँ यो स्थितिमा पुग्यो भने अर्को हुन्छ, किनभने रुख भयो भने फल खान पाउँछन्, रुखै सकियो भने त दुर्गा प्रसाई थिएन भने आज कहाँ जानुहुन्थ्यो उहाँहरू?
जाने ठाउँै हुँदैन थियो।
दुर्गा प्रसाई थिएन भने यो स्कुलै बन्दैन थियो नि, होइन सर? बनाइदिएँ मैले यो स्कुल, तर मलाई यो स्कुल बनाइदिएँ भनेर गर्व छैन नि, तर यो स्कुल मेरो कर्तव्य हो, यिनीहरू बच्चा बच्चीले पढ्न पाउने अर्को कर्तव्य हो।
हो।
त्यसले गर्दाखेरि सर उहाँहरूको एडमिसन गरिदिनुहोस्, के गरेर हुन्छ, तपाईँ हामी मिलेर जाउँ, मिलाएर जाउँ, मैले यो स्कुललाई गर्ने सहयोग जहिल्यै गर्छु। ल
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
र यो चारजना बच्चाको लागि ड्रेस सबै मैले गर्छु म काठमाडौँबाट, सबै वर्षै पछि म 10-10 हजार हाल्छु है, किताब पनि म गरिदिन्छु।
ए ड्रेस गरिदिनुहुन्छ हजुरले? ड्रेस अनि किताब पनि किन्नु पर्ला, गरिदिनुहुन्छ है? ल हेर्नुहोस्, कुरा गर्दा गर्दै युनिफर्म र ड्रेस हालिदिने व्यवस्था पनि भइसक्यो।
ल तपाईँलाई नम्बर लिनुहोस्, ल आजदेखि
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
होइन, दुर्गा दाइले चान्चुन काम गर्नुभएको होइन, उहाँले धेरै ठुलो काम गर्नुभयो।
हो, अवश्य अवश्य, हजुर, हस्।
तपाईँको कुन नम्बर छ?
ल नम्बर लिनुहोस्, तपाईँको ड्रेस र किताबको लागि पैसा आउने भयो नि त।